कोही कोही बेला त यसरी बोइल मात्रै खानु जरुरी छ हौ।
पानीले भिज्यो ए दिपिका, पानी आयो। तेरिका भिजायो नि हौ दिपिका।
पानी पऱ्यो नि त है।
आउँदा आउँदै पानी पऱ्यो नि। सुरु गरेको खाना?
अब खाना सुरु गरेको कि यसको चाहिँ साँधिदिनु पऱ्यो यो कोपी चाहिँ। म चाहिँ यसलाई बोइल गर्छु।
पाक्यो होला अब त है। अन्त पानी अलिक कम्ती हुन थाल्यो दिपिका।
अब यसमा भातको पानी बसाइहाल्छु हो, आलु छिलिँदा। पानीले भिजाएँ, पानीले भिजाएँ, चामल धोएर।
चामल धोएर ल्यायो।
हजुर, धारामै धोएँ नि त। दुध पनि उम्रे। बेड कस्तो तातेछ जरुको। उचाल्नु रहेछ। मजाले भएछ।
तातो होला दिपिका, तातो।
होइन, सेल्ले छ हौ, त्यस्तो तातो छैन।
नयाँ रेसिपी बनाउँछु भन्छ मेरो वाइफले। हेरौँ है नयाँ रेसिपी आज चाखौँ है।
ठिक्कको पाकेछ हौ। मिक्स गर्नु पनि सजिलो हुने हो। यसमा अलिअलि बेसन हालेँ मैले।
पुरा उम्लेछ बिस्तारै। त्यसलाई पनि बफाउने।
एकदम बफाएर सलाद जस्तो बनाइदिएको छ। आम्मामा, कता गयो पानी त? भइसकिसक्यो गरमले। यसमा अलिकति नुन एड गरौँ मान्छे है। यो चाहिँ मैले सादा बनाएको हो, अलिकति टेस्टको लागि चाहिँ तिखालाल हाल्दैछु हल्का। यो चाहिँ यसरी नै खाने हो। आज चाहिँ अझै बोइल मात्रै खाउँ भन्दै थियो हाम्रो त उसले, तर पनि मैले अलिकति थोरैको तेल हालेँ साथीहरू। मैले चाहिँ जिराको धुलो अलिकति हालेँ, गरम मसला, तपाईँहरूलाई मनपर्ने मसला एड गर्नु सक्नुहुन्छ है। मलाई चाहिँ मसलाहरू साह्रै मनपर्छ है। धनियाँको धुलो अलिकति, अन्त यसमा मैले तिखालाल पनि एड गरेको छु। अब यसलाई मैले चलाएँ, चलाएँ, एकछिन पाक्नु दिनु पऱ्यो नि त। कलरको लागि रङ खोर्सानी है, हर्दी, स्वाद अनुसार नुन हालेँ। यसलाई चाहिँ म हल्का ग्रेभीवाला बनाउँदैछु है, हेर्दै गर्नुहोला हाम्रो भिडियो। यो चाहिँ मैले सोया सस हालेँ, खट्टा मिठा राम्रो हुन्छ नि त। यसो किनभने अघि मैले टमाटर पनि हालेको थिएँ, यो चाहिँ अलिक कम्ती हाल्दैछु, त्यति भए हुन्छ। मैले चलाएँ,
कलर दामी आयो है।
राम्रो कलर आयो नि त हो। अब यो कस्तो हुन्छ है अहिले टेस्ट गरौँ। म चाहिँ ग्रेभीवाला बनाउँदैछु है, त्यही भएर यसमा मैले पानी एड गरेँ। स्टिम गरेको आलु रेडी भएको छ है, चिसो भइसक्यो। अब यो चाहिँ म यहाँ एड गर्दैछु। यसलाई चाहिँ तपाईँहरूले जस्तै पनि सेप दिनु सक्नुहुन्छ हो। म चाहिँ अलिक ढिलो भएर चाहिँ डल्लो डल्लो बनाइदिएको छु। यस्तो मैले यसमा एड गरेँ। ती आलुलाई पनि बिचरा आलुदम मात्रै बनाइरहनु हो, त्यही भएर मैले चाहिँ आज यसरी बनाइदिएको छु। अब यसलाई बिस्तारै हल्कासँगले चलाउनु पर्यो। यसरी यसलाई चाहिँ हल्का चलाउनुपर्छ। हेर्नुहोस् त, अब रेडी भयो।
किन साह्रो कम्ती खाएको दिपिका? साह्रो कम्ती खायो है, अलिक खाऊ है।
अघि त खाएको 12 बजे।
मिठो हो, नयाँ आइटम मिठो भयो।
पिरो खोर्सानी है, पिरो भएन पिरो।
अलिअलि पिरो दामी भयो, ठिक्कको खाना भयो है।
आउस् घरिभरि त योपालि त साउनमा त्यस्तो पानी आएको छैन त।
बर्खाभरि त
यसरी पकाएर खाँदा मिठो हुँदो रहेछ है आलु। तपाईँहरूले पनि यसरी पकाएर खानु है एकपल्ट।
कस्तो पिरो भएको, ओठमा लाग्यो खोर्सानी।
मिठो पनि भयो, पिरो पनि भयो।
कसले खोर्सानी वाम्मै टोक्नु लाग्थ्यो त हौ तपाईँलाई।
टोक्दो पो नि त। स्वास्थ्य मिठो भएको छ है।
धन्न दिउँसो चाहिँ पानी परेन हौ आज है। बिजोग हुन्छ नत्र नानी हेर्नु जाँदा।
नानीहरू पनि यति बेला खाना खायो होला है।
खाना खायो होला, फोन गर्छ नि अब।
पानी झरीमा खाएको कसरी गयो खायो खाना?
छाता ओढेर गयो भने नि छ।
पानीले खाना बजेको बजेकै छ।
मैले त सकेँ त।
म पनि सकेँ अब। मिठो मिठो भन्नु पऱ्यो नि। साह्रै मिठो पकाएछ हौ।
राम्रो रहेछ साथीहरू। एकपल्ट तपाईँहरूले पनि ट्राई गर्नुहोस् ल। सायद कतिजना त गरिसक्नु भएको छ होला, कतिजनाले गर्नु भएको छैन होला है।
मिठो भएछ। धन्यवाद ल, धेरै धेरै।
के? ल।